मंगलबार शेयर बजारमा परिसूचक नेप्से 6.42 अङ्कले घटेर 1134.56 अङ्कमा बन्द भएको छ। कबरका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सेटिभ परिसूचक पनि घटेको छ। बजारमा शेयरको माग र आपूर्तिको सन्तुलन बिग्रदा नेप्से घटेको देखिन्छ। शेयरको बिक्री चाप भन्दा खरिद चाप न्यून छ, त्यसैले नेप्से दबावमा देखिन्छ। त्यस्तै कारोबार रकम पनि न्यून छ। 171 कम्पनीको 21 करोड 82 लाख रुपियाँ बराबरको शेयर कारोबार भएको छ। बैंक तथा वित्तीय क्षेत्रमा फेरि तरलता अभाव भएको र कर्जाको माग उच्च हुँदा ब्याजदर बढ्न सक्ने आशंका देखिएकाले लगानीकर्ताले शेयरको खरिद बढाउन सकेका छैनन्। शेयरमा लगानी गर्दा आउने प्रतिफल भन्दा बैंकको ब्याजबाट प्राप्त हुने प्रतिफल बढी हुने देखिएपछि लगानीकर्ताले शेयर बिक्री गरिरहेका छन्। त्यसैले लामो समयदेखि बजार प्रभावित भएको विश्लेषकहरू बताउँछन्। मंगलबार व्यापार र होटल समूह बाहेकका सबै समूहमा गिरावट आएको छ। सानिमा बैंक र सिद्धार्थ बैंकको शेयर कारोबार 3 करोड रुपैयाँ भन्दा बढी भएको छ। नेप्से घटे पनि हानी खोला हाइड्रोपावरका शेयर धनीले 8.16% कमाएका छन्। त्यस्तै सबैभन्दा बढी रैराङ हाइड्रोपावरका शेयर धनीले 7.27% गुमाएका छन्।